नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा। आज हामी एकजना फरक अतिथिको साथमा उपस्थित भएका छौँ। उहाँ को हुनुहुन्छ भनेर तपाईँहरूले फ्रेममा त देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ निकै नै लोकप्रिय कलाकार, लोकप्रिय हास्य कलाकार हुनुहुन्छ र विभिन्न म्युजिक भिडियोहरूमा पनि आफूले प्रस्तुति दिइसक्नु भएको छ। उहाँ हुनुहुन्छ किरण केसी। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
अहिले व्यस्तता कतिको बढिरहेको छ?
ठिकै भइरहेछ व्यस्त, अहिले कन्टिन्यू छुरीफुरीमा व्यस्त भइरहेको छु।
धेरै टेलिसिरियलहरूमा एकदमै तपाईँ छाइरहनु भएको छ, युट्युब भिडियोमा पनि यत्तिकै छाइरहनु भएको छ होइन?
हजुर।
अब यसरी व्यस्तता भइरहँदा सबैतिर चाहिँ कसरी टाइम म्यानेज भइरहेछ तपाईँको?
त्यहाँ भन्नाले आज यसमा छ भनेपछि अब मिलाएर राखिदिनु यतायति भन्ने कुरा भइरहेको छ। चुरीफुरी कन्टिन्यू शनिबार हुन्छ सुटिङ, त्यो बाहेक गरेर अरूमा मिलाएर गर्छु।
हजुर, सबै एक दिन वा केही समय टाइम मिलाएर गर्नुहुन्छ।
हजुर।
तपाईँ यो समय म्यानेजमेन्टको लागि गाडीमा हिँड्नुहुन्छ वा आफ्नै सवारी साधन के छ?
होइन, गाडीमा चाहिँ जान्छु।
गाडीमा, सार्वजनिक यातायातमा चढ्नु।
हजुर। हजुर, सार्वजनिक यातायातमा।
सार्वजनिक यातायातमा चढिरहँदाखेरि तपाईँलाई चिन्ने अब दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर। ए, बोल्नु हुँदैन, हेरिरहनुहुन्छ होइन, बोल्नु गाह्रोमा डराएर जस्तै गर्नुहुन्छ।
हजुर,
अनि कोही चाहिँ तपाईँ यसमा खेल्नुहुन्छ होइन, मैले यसमा देखेको थिएँ नि भन्नुहुन्छ।
तपाईँको डायट फ्यान पनि हुनु होला नि कुनै कुनै व्यक्ति त होइन,
हुनुहुन्छ होला।
के भन्नुहुन्छ उहाँले चाहिँ?
राम्रो छ, राम्रो लाग्छ, अझै प्रगति गर्दै जानुहोस्, हामीले कति हेर्छौँ, अझ कहिले आउँछ अरू योभन्दा अरू भाग भन्नु सोध्नुहुन्छ कतिपयले।
प्रपोज पनि गर्नुहुन्छ कतै कुनै ठाउँमा? त्यो अब तपाईँको डायट फ्यानले त जे पनि गर्नु सक्ने अवस्था हुन्छ है, त्यस्तो गर्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
मिस you भनेर बाहिरबाट भन्छ हेर्छु।
हजुर,
अनि
तपाईँलाई सिधै आएर I love you भनेपछि
म सिधै आएर I love you भन्यो भने त के अरे नसोचेको कुरा भयो नि, कसरी एकैचोटि नचिनेर आएर I love you भनेर टपरे हेर्ने कुरा भयो नि।
फ्यानले त भन्न पनि सक्छ नि त होइन।
हजुर। मेसेजहरूमा चाहिँ कतिपयले miss you I love you भनिरहनु भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
तपाईँ हाइट चाहिँ त कति फिट हो?
मेरो हाइट 4 फिट 2 इन्च छ।
4 फिट 2।
हजुर।
भनेपछि तपाईँहरूको एउटा सङ्गठन पनि छ होइन? तपाईँहरू के सङ्गठनको नाम चाहिँ के छ?
छ। हाम्रो नेपाल होचा पुर्खा सङ्घ छ।
होचा पुर्खा सङ्गठनको तपाईँ एउटा त्यहाँ आबद्ध हुनुहुन्छ।
हजुर। म अब त पहिला सदस्य थिएँ, अहिले सहसचिव छु।
अनि अब यसरी तपाईँ धेरै ठाउँमा छाइरहनु भएको छ होइन, अब यत्तिकै व्यस्तता बढिरहँदाखेरि चाहिँ होइन,
हजुर। हजुर।
अब भोलिको दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? त्यही टेलिसिरियलमा मात्रै खेल्नुहुन्छ वा फिल्मतिर पनि खेल्नु भएको छ, के छ?
म अब जे जे मेरो पेसा बढी भनेको अभिनय र डान्स हो।
हजुर,
फिल्महरू पनि काम गरेको छु। अब आएअनुसार काम राम्रो आएअनुसार म यही फिल्म यो अनि सिरियलमा म्युजिक भिडियोमा काम अगाडि बढाउँछु।
एउटा अभिनय देखाइदिनुहोस् न त हामीलाई पनि, अब तपाईँको होइन कुनै तपाईँलाई मन परे।
मलाई मन परेको त हाम्रै होचाको बारेमा होइन, जस्तो अब हामी स्कुलमा जाँदाखेरि कतिले हेर्ने हाँसी गर्छ नि त, त्यस्तै हाम्रो रङ्गमत भित्र जीवनको कहानी थियो।
हजुर,
जस्तो मेरो दाइ अग्लो होचो हुन्छ, म अग्लो हुन्छु, अनि मलाई स्कुलमा जाँदाखेरि उसको दिदी बहिनी आयो, उसको बहिनी आयो भने जिस्काउँछ, अनि मलाई चित्त दुख्छ नि त। उसले गर्दाखेरि मलाई स्कुलमा जिस्काउँछ नि त, डल्लेको दिदी आयो भने। अनि त्यसपछि म अहिले डल्लेको बहिनी आयो भनेर जिस्काउँदाखेरि म घर आएर मम्मी मम्मी यो दाइलाई घरबाट निकालिदिनु के भने म स्कुल जान्न, किनभने सबैले मलाई डल्लेको बहिनी भनेर जिस्काउँछ भन्थेँ।
ए त्योमा चाहिँ गुनासो हो तपाईँ?
यो एटिनहरू पनि गरेको छु।
ए त्यसरी त्यो चाहिँ रियल एक्टिङ हो होइन?
यो चाहिँ
रियल एक्टिङ कि यो के हो?
यो चाहिँ हामीले बनाएको नाटक हो।
फिल्ममा नै हो, नाटकमा नै?
म चाहिँ त्यसमा अग्लो बनाएर खेलेको छु, तर हामी बनाउनु मिल्ने रहेछ होइन।
ए तपाईँ कसरी अग्लो बढ्नु भएको छ त्यहाँ?
मेरो दाईहरू त फेरि हामी सबै हामी जस्तो साथीभाइ नै मिलेर गराएको।
कतिजना हुनुहुन्छ तपाईँ?
हामी यसमा 9-10जना मिलेर गरेको। अनि हाम्रो गुरु हुनुहुन्छ प्रहलाद खरेल, उहाँले सिकाउनु भएको अभिनय हो।
अनि
मलाई तर एकदम मन परेको यो होइन, अनि एकदम राम्रो लाग्यो, आफूलाई पनि मन छुने भएर होला। अनि त्यसपछि गीत छ हाम्रो संस्थाको, अनि त्यो गीतले गर्दा म सुरुमा त्यो गीत सुन्दा रोएको छु, अनि डान्स गर्दा पनि त्यस्तो नमजा लाग्ने, मलाई मन छोएको यही हो।
तपाईँलाई चाहिँ त एकदम कसैले गाली गर्यो भने
मेरो मन चाहिँ खै किन कसैले के भने साँच्चै मन दुखिहाल्ने क्या।
कसरी थोरै देखाइदिनु न तपाईँको,
जस्तो अब कसैले हेऱ्यो भने कसैले कसलाई के भन्यो भने नि, अनि कस्तो नमजा लाग्ने कि अब कहिले पनि यो मान्छेसँग बोल्दैन होला जस्तो लाग्ने कि, यो मान्छे मेरो अगाडि कस्तरी भन्यो भन्न पनि कस्तो मनै छुयो भन्यो भने आँखा मेरो अरूलाई जब लाउन आउँदैन आँसु आउँछ कि आँखाभरि।
थोरै थोरै एक्टिङ देखाइदिनु।
मेरो बानी चाहिँ त्यही छ। अनि अबदेखि म कहिल्यै उसँग बोल्दैन भने हिँड्ने। अनि घर फ्यामिलीहरू जसले के भने पनि मन दुख्छ क्या, मन मेरो सानै छ कि चित्त दुखिहाल्ने के भने पनि।
केही भन्यो भने चित्त दुखिहाल्नुहुन्छ। अनि फाइटिङ हुन्छ नि, फाइटिङ।
त्यही भएर केही दुःखको केही सेन्टी के सेन्टी सिरियलहरू फिल्महरू हेरे पनि आँखाबाट त्यतिकै आँसु आउँछ।
ए तपाईँ एकदमै सेन्टिमेन्टल पनि हुनुहुन्छ।
अनि सिरियलहरू हेरे पनि त्यस्तै हुन्छ।
अनि रिस उठ्यो भने हातपात गर्ने हुन्छ नि मान्छेहरूलाई, होइन? हातपात नै गर्नु भएको छ?
मलाई हातपात चाहिँ गरेको छैन अहिलेसम्म। म कसैलाई हातपात पनि गर्दिनँ र कसैलाई जवाब पनि लाउँदैन। बरु आफै रोएर बस्छु, आफै रिसाएर बस्छु, चित्त दुखाएर बस्छु।
तपाईँलाई एकदमै तपाईँको मनपर्ने मान्छेले होइन, म चाहिँ तपाईँलाई चाहन्छु भन्यो भने तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँलाई? एकदम राम्रो तालले चाहिँ त्यहाँ एक्टिङै गरिदिनु न,
तपाईँ जस्तो अब मैले मन पराएको, मैले राम्रो मानेको साथीभाइ पनि हुन्छन् होइन, भनेपछि अब जस्तो तपाईँले नि, मैले पनि राम्रो मान्छे, उसले पनि राम्रो मान्छे नि, तर मैले उसलाई मात्रै, उसले साँच्चीको माया गर्छ गर्दैन एक फेर होइन।
लभरै भयो तपाईँलाई एकदम म बिहा गर्छु
अनि उसको फ्यामिलीले म यस्तो छु स्वीकार्छ स्वीकार्दैन।
ठ्याक्कै तपाईँलाई सिधा आएर भन्थ्यो क्या, होइन? सिधा आएर तपाईँलाई म एकदम मनपर्छु किरण, म तिमीलाई चाहिँ एकदम मनपर्छु, तिमी के भन्छौ भन्यो भने तपाईँको रियाक्सन थोरै देखाइदिनु र के ओट जाँदो रहेछ तपाईँको चाहिँ
तपाईँले मलाई भन्नुभयो, तर तपाईँले मलाई साँच्चीकै लागि सधैँको लागि कि त्यो देखावटी मात्रै हो होइन। घर चाहिँ घरको फ्यामिलीले मलाई स्वीकार्छ त म यस्तो छु, त्यसैले म तपाईँसँग जस साथी बन्न मात्रै सक्छु।
बिहा गर्न चाहन्छु?
यसैमा म रमाइलो कुरा गर्छु।
त्यसो भए साथी मात्रै बन्ने हो
भनेपछि लाइफ पार्टनर कहिले बन्नुहुन्न तपाईँ?
म लाइफ पार्टनर अहिले सोचेकै छैन।
भनेपछि अब मङ्सिर पनि आयो, लगत्तै अब रमाइलो कुराकानी गर्दाखेरि मङ्सिरमा त चाँचो पाँचो केही मिलाउन सकिन्छ कि सकिँदैन तपाईँमा?
हजुर हजुर,
यो पालि?
योपालि छैन त्यस्तो।
छैन। भनेपछि तपाईँले एउटा अर्को क्वेसन सोधेँ मैले यसैमा, तपाईँले चन्द्रमामा, पृथ्वीको चन्द्रमामा लानु पर्यो भने, कुनै एकजना लानु पर्यो भने कसलाई लान सक्नुहुन्छ?
भनौँ
आफ्नो बुवा मम्मी, दाजुभाइ, छोराछोरी, आफ्नो श्रीमान, कुनै यथार्थ रूपमा एकजना मात्र लानु पर्यो भने चन्द्रमामा को लान सक्नुहुन्छ?
लभर पऱ्यो ल।
यो त गाह्रो प्रश्न सोध्नुभयो नि। अब फ्यामिलीमा सबै फ्यामिलीले लानु पऱ्यो नि, कसरी अब आमा मात्र लगेर भएन, ड्याडी
एकजना मात्र लानु पर्यो
प्रायः कतिपय त म त मेरो आफ्नै लभर नै लान्छु भन्ने खालको हुन्छ नि, तपाईँको के छ त्यो, छ कि
पनि।
भनाइ
छैन?
म त मेरो मम्मी र दिदीलाई मात्रै लान्छु,
होइन, एकजना मात्र लानु पर्यो।
एकजना
अब
मेरो दिदीलाई लान्छु म।
किन अब फेरि तपाईँको मम्मी ड्याडी रिसाउनु भयो भने कतै
दिदीलाई।
त्यही त समस्या छ, दिदी रिसाउनु छ, त्यो दिदीलाई लगिहाल्नु त।
होइन, अब दिदी पनि मम्मी
मलाई तर म गफ लागेन, मेरो दिदी एकदम, मेरो ठुलो दिदी हुनुहुन्छ इन्डिया, मलाई हरेक कुरामा सपोर्ट गर्ने, बुहारी बुवा मम्मी पनि गर्नुहुन्छ, दुःख सुखमा साथ दिने गर्ने दिदी नै हुनुहुन्छ। मलाई दिदीको एकदम
भनेपछि तपाईँलाई बुवा आमाप्रति त्यति माया छैन।
मलाई आमाप्रति जति माया छ नि त्यति दिदी छ। र दिदीले पनि मलाई आमा चाहिँ गर्नुहुन्छ, तर मलाई फेभरेट आमा पनि, झन् आमा त आमा भइहाल्नु भयो, आमा पछिको मेरो भनेको दिदी हो,
कतै दुःख लाग्दो खबर सुन्दाखेरि कतै बुवा मम्मी नभइकन त दिदी बहिनी त हुँदैन होला पक्कै पनि।
हुँदैन, सबभन्दा ठुलो आमा हो।
तर यथार्थ रूपमा कसरी तपाईँले दिदी नै रोज्नुभयो?
दिदीले रोज्ने कारण हरेक दुःख सुखमा बुझ्ने, सपोर्ट गर्ने, सबै कुरामा गर्नुहुन्छ, सम्झाउने लिएर गर्नुहुन्छ। मम्मी पनि त्यस्तै हुनुहुन्छ, त्यही पनि अझै आमा
भनेपछि यो कुरा मम्मी ड्याडीले सुन्यो भने त अलिकति अप्ठ्यारो पर्ला नि त।
पर्थ्यो भएर त तपाईँले कस्तो क्वेसन त्यो म त दिदीलाई रोज्थेँ, दिदीलाई भनेपछि रिसाउनुहुन्न भनेर।
भनेपछि कतिपयले त आफ्नो हस्बेन्ड, आफ्नो बुढा, आफ्नो लभर लान्छु भने चाहिँ तपाईँको मार्फत दिदी नै।
अब धेरै अब व्यस्तता भइरहनु भएको छ है, व्यस्ततासँगै अब भनौँ न अबको कार्यक्रम चाहिँ के छ तपाईँको?
हजुर, अहिलेको कार्यक्रम त्यही अब एउटा सिरियलको कुरा भइरहेछ, अब योजना गरिरहेछ, अनि यसमै कन्टिन्यू यसमै भइरहेछ, व्यस्त भइरहेछु।
व्यस्त भइरहनु
हजुर
तपाईँ त डान्सर पनि भन्नुभयो, कतिको डान्स गर्नुहुन्छ अनि आजभोलि कतिको व्यस्त हुनुहुन्छ? तपाईँले डान्सबाट केही आय अर्जन गर्दै हुनुहुन्छ भन्ने सुनेको थियो, यो कुरा सही हो?
हजुर, डान्स भोलि म डान्स गर्छु एक्टिङ भन्दा नि, म महोत्सवहरूमा प्रोग्राममा हिँड्छु, बढी हिँड्छु, त्यसमा गएर अलिअलि आएर हजुर आफूलाई चलाउन भइरहेछ।
बताइदिनुहोस् न।
तपाईँको अहिले त विभिन्न खालको जोडीहरू आइपुगेको छ है, तपाईँको जोडी आयो भने चाहिँ कस्तो जोडी आउला त?
हजुर, मेरो जोडी आयो भने
तपाईँकै हाइटको आउँछ कि तपाईँभन्दा धेरै अर्को आउँछ कि के छ? हेरिसक्नु भयो होला होइन थोरै त
छैन, आयो भने नै आइडिया होला अरे क्या अझै।
हाइटै आयो भने त तपाईँहरू पनि त्यो बखत बिष्ट जस्तै हुनुभयो होइन?
हो, तर जहाँसम्म लाग्छ आउँदैन, आएपछि हाइटी आउला जस्तो लागिरहेको छ अरे क्या।
हाइटी आयो भने पनि तपाईँ चित्त बुझाउनुहुन्छ,
म चाहिँ
मन्जुर हुनुहुन्छ? हाइटी आए पनि होचो आए पनि तर तपाईँलाई चाहिँ मन पर्ने हुनु पऱ्यो होइन?
सही हो,
तपाईँले प्रपोज गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ?
म त गरेको छैन अहिलेसम्म, म गर्दैन पनि।
यो यहाँ कुरो यसैसँग जोड्दाखेरि तपाईँलाई केटाले प्रपोज गर्दा राम्रो लाग्छ कि केटीले आफू मार्फत गर्दा?
खै अहिलेसम्म आफू लपसम्म परेको त्यो भएर थाहै छैन।
होइन, कसले गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ? तर कतिपय यहाँ दर्शकहरूले, कतिपय मान्छेहरूले, कतिपय युवाहरूले होइन, केटीहरूले यस्तो चाहन्छ कि मलाई केटाले नै प्रपोज गरे राम्रो लाग्छ जस्तो अनुभव हुन्छ होला।
केटाले गरेको राम्रो नि,
किन र यसमा?
जे भने केटाले गरेको राम्रो, केटीले आफै गरेर झुक्नु भनेको भन्दा नि केटाले झुकेको, केटाले राम्रो प्रपोज हानेको राम्रो लाग्छ मेरो विचारमा चाहिँ।
केटाले चाहिँ त प्रपोज गरेको, केटीले गर्दा चाहिँ अलिकति केटी चाहिँ भाउ खोज्नुपर्छ भन्ने खालको कुरा हो। तपाईँले भाउ खोज्यो भने चाहिँ कसरी खोज्नुहुन्छ होला? ल अलिकति देखाइदिनु त।
म त तिमीलाई माया गर्दैन कि के पछि लाग्यो, म यस्तो छु भइजाऊ त।
त्यति भन्नुहुन्छ। तपाईँ अब धेरै ठाउँहरू घुमिसक्नु भएको छ होइन नेपालको, अब जीवनमा धेरै कुराहरू पनि गर्न नि बाँकी छ, केही कुराहरू पनि गर्नुभयो होला होइन?
हजुर,
जीवन के रहेछ त तपाईँको विचारमा चाहिँ?
जीवन त यस्तो दुःख सुखसँग त आइराख्ने रहेछ। मेरो सोचाइमा चाहिँ आफूले गर्न सक्यो भने, आफूले मिहिनेत गर्न सक्यो भने, आफूले गर्न सक्यो भने चाहिँ जीवन त्यही हो जस्तो लाग्छ।
सुख दुःखको सम्मिश्रण नै हो।
है, दुःखलाई पनि सुख बनाएर साथी बनाएर हिँड्न सक्नुपर्ने रहेछ जस्तो लाग्छ। दुःख सुख त आइराख्दो रहेछ,
धेरैजनाले भन्नुहुन्छ नि होइन, दुःखपछि सुख आउँछ होइन?
आउँछ। कतिपय अब दुःख आयो भनेर हरेस नखानु, नआत्तिनु। पहिला हुन त दुःख त आइरहेको छ होइन, त्यही पनि आतुर आतुर लाग्दैछ, त्यही पनि धेरै नआत्तिनु। एक फेर अवश्य एक दिन त पृथ्वी गोलो छ, एक फेर त अवश्य सुख पनि आउला नि।
तपाईँको जीवनमा पनि दुःखहरू पनि आयो होला,
दुःख त नआउने कुरै हुँदैन, दुःख सुखभन्दा बढी दुःखै आएको छ मेरो जीवनमा।
दुःख धेरै आयो। अहिले चाहिँ कतिको खुसी वा कतिको
दुःख त अहिले पनि दुःख त अहिले पनि छ, तर पहिलाको भन्दा त धेरै कम हो कि जस्तो लाग्छ अहिले। जब अहिले आफू अलि अगाडि बढ्दै गएँ, आफूसँग अलिअलि के आयोजना हुन थाल्यो, त्यस पछाडि ठिकै छ। पहिला हेरेँ त अलिकति त सुख हो, आउने रहेछ।
अलिकति
पहिलाको हेर्दा धेरै नै हो। त्यो दुःख पायो भनेर नआत्तिनु, सुख छु सुख छ भनेर नमात्तिनु होइन। र एउटा कुरा, म यस्तो छु, सपाङ्ग छु, म अपाङ्ग छु, म सपाङ्ग छु, ऊ अपाङ्ग छ भनेर नगिजाउनु, ऊ यस्तो छ भने, किनभने पृथ्वी गोलो चाहिँ एक फेरि उसलाई पनि पर्न सक्छ, म त्यही भन्छु।
सुख दुःख र रोग व्याध जसलाई पनि पर्न सक्छ।
र रोग व्याध भनेको सब धनी गरिब भन्दैन हजुर होइन।
हजुर,
अनि म सपाङ्ग ऊ अपाङ्ग भनेर भोलि पर्सि ऊ सपाङ्ग छ भने उसलाई पर्न सक्दैन, भोलि पर्सि ऊ पनि पर्न सक्छ, भएको छ, देखेको पनि छु होइन।
ऊ पनि अपाङ्ग हुन सक्छ।
त्यसैले कहिले पनि यस्तो गिजाउने गर्ने पनि नगर्नु र सुख छ भनेर पनि अरू दुःखीलाई नजिस्काउनु, नहेप्नु होइन। असहाय गरिब त्यस्तो नगर्नु हुन्छ,
पक्कै पनि त्यो गर्नु पनि हुँदैन, कसैले पनि गर्दा पनि नगरोस्।
हुँदैन गर्नु हजुर भनेर सबैलाई आउँछ हजुर,
रोग व्याध दुःख कष्ट भनेको सबैलाई आइरहेको छ। यस्तो कुरामा हामीले पनि ख्याल गर्नुपर्छ र उहाँहरूको कुरा पनि जायज छ।
पर्छ हजुर।
यति भन्दै अब हाम्रो यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक र तपाईँको शुभचिन्तकहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म शुभचिन्तक त्यही भन्छु, गरिब अनि अपाङ्ग यस्तो हामी जस्तो सानो पद भएकोलाई हेरेर जिस्काउने र मात्तिने काम नगर्नु, उहाँहरूलाई पनि सपोर्ट गर्नु। कतिपय साथीहरू हामीले साथीभाइले हेरिरहनु भएको छ नि, उसको फ्यामिलीले पनि हेर्नुभएको छ नि, बच्चा हो, आफ्नो छोराछोरी सपोर्ट गरिदिनु। कतिपयले मेरो छोरी हो, बहिनी हो, दिदी हो भने चिनाउनु गाह्रो मान्नु, त्यस्तो नगर्नु। उहाँले पनि के गर्नु सक्नुहुन्छ, हौसला दिनु पऱ्यो नि तपाईँहरूले। आज मेरो ठाउँमा मेरो घर फ्यामिलीले मलाई भित्रै राखेको भए होइन, यहाँसम्म नपुऱ्याए म तपाईँहरूमाझ यसरी बोल्न सक्दिनँ होला, यसरी किरण भनेर चिनाउन सक्दिनँ होला जस्तो लाग्छ। त्यसैले तपाईँहरू पनि नडराउनु, बुवा मम्मीलाई भन्नु म के गर्न सक्छु भनेर तपाईँहरू पनि अघि बढ्नुहोस्, नडराउनुहोस् होइन भन्छु। र कसैले पनि सपाङ्ग छु आफू भनेर अपाङ्गलाई नहेप्नु, किनभने यो पृथ्वी गोलो चाहिँ एकफेर तपाईँहरू पनि एकफेर यो रोग व्याध भन्दैन होइन, सबैलाई पालो आउँछ जस्तो लाग्छ।
पक्कै पनि त्यस्तो कुराहरू हुनु हुँदैन। तपाईँले हामीलाई समय दिनुभयो, तपाईँलाई सफलताको पनि शुभकामना र हामी कार्यक्रमको अन्त्यमा छौँ र तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर पनि धन्यवाद केही कुरा राखिदिनु भएकोमा।